Hello guys, welcome back to my new video. म सिर्जना केसी राउत आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। साथीहरू, मेरो युट्युब फ्यामिलीहरू सबै सन्चै हुन्छ होला, म पनि यता सन्चै छु। हजुरहरू के कस्तो गर्दै हुनुहुनेछ? बिस्तारै यता गर्मी चढ्दैछ साथीहरू। आज मेरो छोरा स्कुल गएको, स्कुलबाट जाने बेला कस्तो भएर गएको हुन्छ, आउने बेला कस्तो भएर आएको हुन्छ, म तपाईँलाई देखाउँछु साथीहरू एकछिनमा।
छैन।
अब यता मेरो छोरा आउँदैछ। यी बिहान जाने बेला राम्रो भएर चिरिच्याट्ट बनाएर पठाउँछन्, बेलुका आउने बेला ब्याग एकातिर भए हुन्छ, के अरे किताब कापीको गात्ता नि हुन्नन्, त्यसपछि कपडा पुरै कस्तो हुन्छ, त्यसको त हुलियाटाट बनाएको हुन्छ क्या आउने बेला। सायद मेरो छोरा मात्रै छ होला क्या यस्तो, स्कुलमा गए कहिले थर्मस हराउने, कहिले टिफिन हराउने, कापी कलम कहिले पनि नल्याउने। ऊ अब यहाँ भिडियो मैले सुरु गरिरहेको छु, उहाँ लुकिरहेको छ, उहाँ आउनै मन पर्दैन भिडियोमा त, खै देखिन मनै गर्दैन, खै किन हो। यसो म जुम गरेर देखाउँछु है सरलाई। ऊ त्यो रातो चाहिँ लाग्यो, लुकिरहेछ, उसलाई भिडियो बनाउन मनै नपर्ने ऊ। मलाई ऊ बहिनी फेरि दादालाई लिन गएकी, बहिनी कति माया गर्छ, दादाले माया त माया नै गर्ने हो, तर एउटा चाहिँ भन्छ उहाँ बिहान ऊ त्यो सर्टको टुप्पा हेर्नु न, सर्टको टुप्पा। यता हाम्रो गुन्द्रुक सुकिरहेको छ, यस्तो अमिलो छ, यति मिठो भएको छ। गुन्द्रुक यो मुलाको चानो। बाबु के भन्यो तिमीले स्कुलबाट आउनु बित्तिकै मलाई के भन्यौ छोरा, भन त।
के बनाइ?
भन्यौ तिमीले के खाएको पुन्टुलो? के खायो पुन्टुलो? ल हाई गाइज भनिदेऊ। पुन्टुलो, पुन्टुलो तिमी के खाने अरे?
समोसा।
दाँत दुख्यो कि नै स्कुलमा?
मोमो नेपाली का बिनो यहाँ उता बिग्रेर फेरि लेखिँदा कि झुम पार्न भएको।
हिजो बुवासँग पैसा मागेर लगायो तिमीले? कति रुपियाँ?
10।
के खायो? 10 रुपियाँ लगेर के गर्यो भन?
खाएँ।
आज म तिम्रो इन्टरभ्यू लिन्छु, ल भन। आज म तिम्रो इन्टरभ्यू लाग्छु, मलाई भन, 10 रुपियाँ लगेर तिमीले के गर्यौ?
खाएँ।
के खायो?
नाम थाहा छैन।
अनि बिहान घरबाट भन खाना खाएर गएको थियो कि नखाएर?
नखाएर।
अनि अन्डा रोटी को खाएर गएको थियो?
सानी।
अनि स्कुल नास्ता कसले लगेर गएको थियो?
स्कुलमा है सानी।
यस्तो झुट बोल्ने बुवाबाट नि पैसा मागेर लग्ने बुढो मान्छेबाट त्यस्तो काम गर्छन्? त्यो बानी राम्रो कि नराम्रो? बनाउन भिडियो। तपाईँ त के भन्नु?
के भन्ने अब त Hi guys. Hi guys.
यिनीहरू बाउ छोरा हेर्नु न, बाउ छोरा यस्तो त भयो।
ड्रेस खोल।
बाबु आज स्कुलमा के पर्यो? आऊ मलाई सुनाऊ त, आऊ त। केही त पर्यो? के पर्यो भन। त्यसरी हुन्न, यहाँ बसेर भन, यहाँ आऊ।
3 letters animal.
थ्री राम्रोसँग बुझाएर।
Roman number 20। नेपालीको धेरैजना भनेको।
अरू
नङ के हो यार यस्तो? त्यो ड्रेस खोल, ड्रेस पाइन्ट खोल, अब होमवर्क लेख दन्ना।
बयर पाकेर लटरम्मै भएको छ, चराले एकदम खान्छन्। फलेर यी पाक्दैछ भर्खर भर्खर। के खाने अरे? खै खै हेर त माथिर, के खान्छ अरे? कस्तो हुन्छ बयर? एम्मी हुन्छ। कसले खान्छ? कहाँ? ओ तपाईँ यहाँ आउनु न।
सुन्नुभयो बाबा, आउनुहोस् भन्ने हो त।
अनि बाबा
ल खै नानीले के खाएको अरे?
बोय।
कस्तो हुन्छ?
निकुञ्ज।
ए मिठो हुन्छ। बयर खाँदैछिन्। कस्तो सुप्प लाग भन्छन् अझै। देखाउ न खै दाँतले यस्तो। ए म खान्न। कस्तो छ बाबु? मिठो। अब तिमी कहाँ जाने त?
बोल खाना।
ए हाम्रो बयर त बुझ्दै पहिला खान।
मम्मा,
यता माथिबाट यसो देखाउनुपर्छ पुरा।
मम्मा, यो फुपूके एक मेरा।
नानीकै
एक मम्मू के।
हो।
एक दादा के। एक बाबा के, एक मेरा।
एक बाबाको एक मेरो। ओहो नानी लोट्ने थियो धन्य। त कति मजाले फले। यसरी फलेको छ साथीहरू। अब यता हामीले फेरि दिनकै काम रुटिन। यता पराल बोक्न मान्छे लगाएको थियौँ, आउँदै हुन्छ मान्छे। ए के पराल खान लाग्यो त? छ नानीको बाबा यहाँ हुन्छ, बाबुभित्र, नानी यता। पराल लिएर ऊ ठ्याक्कै मान्छे आउँदै हुन्छ।
मम्मू,
हाम्रो पराल हो, मान्छे लगाएको हामी 5जना, तिनकै रुटिन। किन ढिला भयो तान्न?
एउटा ठुलै मुसा माऱ्यौँ, 5-6वटा बच्चा।
हो या
धुलो मात्रै ल्याएको छु, कति राख्ने
ऊ त्यतातिर त्यतैतिर राख्नु।
कि माथि
माथि लिन सकिन्छ र? माइली लिन सकिन्छ छैन?
सबै भातलाई त्यहीँ राख्ने,
लौ, के कति राख्छु धुलो
एउटा भाती माथि आउनु।
धुलो छ गरे बरु माइली धुलो भएको माथि लगाउनु न।
ल्याएको माथि ल्याऊ, एकदम छोटो हो क्या यो।
अँ पहिला माइलीलाई माथि चढ्नु दिनु न त।
यो त एकदम लामो छ फेरि मेरो।
पहिला पहिला फाल्नेले
हेर बारे छोटो भयो भने बारे कुटिरहेको छ।
त्यतै साइड लाउनु न माइली भाउजू।
यस्तै राखिदिउँ है अहिले। जाम जाम लिनु उता।
ल्याउने कि भोलि नखोल्ने यत्तिकै।
यता हेर त, एक भारी त आउन लाग्यो।
भिडियो बन्नु लाग्यो भन्ने यो कपडा लगाए। हाई टाटा।
बुढालाई सन्देश पठाइदेऊ के, जहिले पनि त सन्देश।
ओइ
सन्देश छैन।
माइली दिदी यो के हो भन्नु त हाम्रो यहाँ नेपाली भाषामा।
हाई
ल बसेर भन्नुहोस् माइली दिदी, म छिटो।
गुन्द्रुक गुन्द्रुक गुन्द्रुक।
ल यसको फाइदा भन्नु माइली दिदी।
यसको फाइदा अब सुगर प्रेसर हाई हुनेलाई लो बनाउने काम गर्छ, त्यो गर्मीमा शीतल बनाउने गर्छ।
हजुर अरू हजुर
मुलाको चाना एकदमै सुगर भएकोलाई, प्रेसर भएकोलाई।
हजुर
यसलाई काठमाडौँमा 200 रुपियाँ किलो पर्छ। गाउँघरमा त ल्याउनुहोस् त भन्दाखेरि यति आधा केजी त्यस्तै पनि जान्छ। गाउँघर भनेको गाउँघर हो नि,
हजुर हजुर हो
यति त फाइदा छ गाउँमा बसे।
हो त।
मक्क पऱ्यो 1000 रुपियाँ होइन, सिन्की सिन्की गुन्द्रुक भनेको मुला र मुला होइन, भाजीको
भाजीको मात्रै पात यस्तो राम्रो सिन्की गुन्द्रुक बनाउनु जान्दै जान्दैन वास्तवमा भन्ने हो भने यो त हाम्रो प्योर हो नि।
प्योर हो नि।
योभन्दा लामो छ अलि त्यो
अर्डर गर्नु होला, यही छ जो 1500।
दिदीले खाना दिएछन् पराल खाँदैछु।
के अरे
खाना दिएछन् पराल खाँदैछु।
कस्तो बिजत गर्नु हो,
त्यत्रो डेक्चे भात पकाएर त मैले ऊ भाँडो धोएर भर्खर राखेको छु।
जति खाए पनि नहुने रहेछ क्या।
त्यस्तै लाग्यो मलाई नि।
पेट हो कि खेत हो, इन्डियाको गेट हो।
होइन, मेरो पेट
त्यो बनाउँदैछु काम गर्ने दिदीहरूलाई पपकर्न। 5जना दिदी बहिनी हुन्छ। अब नास्ता पपकर्न बनाइदिन्छु। यता पुरै यो पपकर्न तेल नुन ढाकेर अब म यो चलाउँदैछु। पट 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 गऱ्यो भने ठ्याक्कै थालले ढाकिदिन्छु। दिदी बहिनी
देखो
दाइ दिउँसो दिउँसोभरि दाइ नानी भैँमी सुत्नु भयो।
देखो यो
आधा शरीर मात्र देखा।
चुप
पपन बना ले।
पपकर्न बनाले भन्छ मेरो छोरीले। यो पटपट कतिखेर गर्ने पो हो त?
एकचोटि यत्रो हालिदिनु हुन्छ।
एकैचोटि यो एकरै बनाउने हो क्या, सबैलाई पुग्ने जति। चेसे केही पकाउनु पपकर्न बनाउँछु।
कस्तो कपाल पाउँछ।
नतानो छोरीको कपाल छोरो त। ए यो पड्किन लाग्यो। अब यो पड्क्यो भने त एकैचोटि सबै फालिहाल्छ। किन यसपालि मैले मुला अचार के जसको घरको नि यस्तो पुरै मुख खोलिदिने हो भने ढस्स गन्ध आउने मानिस खै किन हो? मेरो मात्रै हो कि नाक सबैको हो? राम्रो त राम्रै भयो
आज खाएको मुला अचार यही हो।
होइन। अब मैले यता थालले ढाकिदिन्छु। यो अचार त मिठो छ नि। पुरै मकैको माथि पड्केर पुरै थालले टङ टङ गरेर मेरो छोरी पपकर्न। वाउ, के र तिमीले खाएनौ?
मम्मी पानी।
पानी पुरै अब यो कराई नै भरिन लाग्यो। हजुर यसरी फुलिन्छ नि साथी, पुरै यो थाल नै माथि उभइसक्यो के। तर धेरै भएछ नि मकै। ए पुरै फाल्न लाग्यो यताबाट त झन्। बाहिर जाऊ न धुनलाई।
मम्मा।
हजुर बाफ्रे अझ पड्किँदैछ नि कि पुरै फाल्न लाग्यो। हेर न सानो पपकर्न,
बन गई।
वा बन गई। के भयो नानु?
खाने।
यति राम्रो छ। अब यो ग्यासलाई बन्द गरौँ होइन। हेर्नुहोस् पपकर्न पुरै मेरो पपकर्न रेडी भयो। यति थोरै राखेको, यति पुरै कराई भरेर पुरै माथि छ क्या। कस्तो छ छोरी? म दिदीहरूलाई दिन्छु बाहिर। वाउ, अझै नि पड्किँदैछ के, कस्तो हो? दिदीहरूलाई यति लगिदिएर बाबु नानी लग्यो, अझै यति बचेको छ पोखेर यता। ए यता हेर्नु न थाल समाएर।
छिटो गर्नु है दिदी तमलाई।
सबैलाई एउटैमा चल्छ कि चल्दैन?
भाग
के हुने हो क्या भाग भन्ने, फेरि भाग बाँड्नु मैले दिदी। ल सबैलाई बाँडिदिनु।
चिया
केही बाँड्दिनँ।
अहिले म चिया कति बेला पकाउनु? चिया पकाउनु न बाबु, भोलि चिया खान। ल अब यो पपकर्न नास्ता खाएर अझै अर्को काम छ, खर काट्नुपर्ने। हजुर ए नास्ता खाएर अब यता बारीमा हाम्रो यता खर थियो, यो लिप्टिसको बुट्टा हो, यसको यता खर थियो। दिदीबहिनीहरूले काट्दै हुन्छ, एकजना चाहिँ कोदालो मिलाउँदै हुन्छ, यता चाहिँ अरू चारजना दिदीबहिनीहरू काट्दै हुन्छ। अब म पनि काट्दैछु।